भक्तपुरमा विरासत जोगाउने कि किल्ला भत्काउने बहस निर्णायक मोडमा। महेश बस्नेत विरुद्ध राजिव खत्री र दीपशिखाको सिधा चुनौती।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
भक्तपुर फेरि निर्णायक मोडमा पुगेको छ। दशकौंदेखि कायम राजनीतिक विरासत जोगाउने शक्ति र त्यसलाई भत्काएर नयाँ शक्ति स्थापित गर्ने आकांक्षा बीचको प्रत्यक्ष भिडन्तले निर्वाचनलाई असाधारण बनाइदिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा यहाँको राजनीति केवल उम्मेद्वारको प्रतिस्पर्धा होइन, मतदाताको मनोविज्ञान र राजनीतिक सन्देशको परीक्षा बनेको छ। जिल्लाका दुई मध्ये क्षेत्र नम्बर 2 सबैभन्दा बढी चासोका रूपमा हेरिएको छ। सूर्यविनायक र मध्यपुर थिमी समेटिएको यस क्षेत्रमा नेकपा एमालेका सचिव महेश बस्नेत तेस्रो पटक संसद फर्किने प्रयासमा छन्। 2074मा जित र 2079मा झिनो हार बेहोरेका बस्नेत यसपटक पुनरागमनको स्पष्ट रणनीतिसहित मैदानमा उत्रिएका छन्। सङ्गठन विस्तार, केन्द्रसँगको पहुँच र मन्त्री बन्ने आकांक्षा उनको मुख्य राजनीतिक दाउ हो। तर बस्नेतका लागि बाटो सहज छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट राजिव खत्री र नेपाल कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दीपशिखा सिधा प्रतिस्पर्धीका रूपमा उदाएका छन्। परिवर्तनको चाहनालाई मुख्य एजेन्डा बनाएको रासपाले खत्रीलाई युवा मतदाताको प्रतिनिधि भन्दै अघि सारेको छ। युट्युब मार्फत परिचित भए पनि उनी यस क्षेत्रमा नयाँ अनुहार हुन्। यता विद्यार्थी राजनीति र युवा आन्दोलनबाट आएका दीपशिखाले नयाँ पुस्ताको असन्तोषलाई राजनीतिक स्वर दिन खोजिरहेका छन्। काङ्ग्रेसले कवीर राणालाई उम्मेद्वार बनाएर अघिल्लो जितको निरन्तरता खोजिरहेको छ भने राप्रपा, नेपाल मजदुर किसान पार्टी लगायत दलका उम्मेद्वारले ल्याउने मत परिणाम उल्ट्याउने तहको हुन सक्ने आकलन गरिएको छ। बहुपक्षीय प्रतिस्पर्धा र सानो मतान्तरले निर्णय हुने सम्भावनाले क्षेत्र नम्बर 2 लाई उपनिर्वाचनको हटस्पट बनाइदिएको छ। समग्रमा भक्तपुरको यो चुनाव केवल एक सिटको लडाईँ होइन, यो पुरानो राजनीतिक संरचनामाथिको विश्वास र नयाँ विकल्पप्रतिको चाहना बीचको जनमत सङ्ग्रह हो। यसको फैसला फागुन 21 गते मतपेटिकामा हुनेछ। ऐतिहासिक, सांस्कृतिक र राजनीतिक रूपमा सधैँ अलग पहिचान बनाउँदै आएको भक्तपुर फेरि एकपटक राजनीतिक केन्द्रमा उभिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आउन अब एक महिना मात्रै बाँकी रहँदै गर्दा यहाँको राजनीतिक तापक्रम दिनानुदिन बढ्दै गएको छ। गल्ली गल्लीमा चुनावी चर्चा छ। चिया पसलदेखि टोल सभा र सामाजिक सञ्जालसम्म बहसको विषय एउटै छ, यो पटक भक्तपुरले कसलाई रोज्ला? लामो समयदेखि नेपाल मजदुर किसान पार्टीको बलियो पकड मानिँदै आएको यो जिल्ला पनि अहिले परिवर्तन र निरन्तरताको दोधारमा देखिएको छ। एकातिर दशकौंदेखि कायम राजनीतिक विरासत जोगाउने प्रयास छ भने अर्कोतिर त्यो किल्ला भत्काएर नयाँ शक्ति स्थापित गर्ने आकांक्षा। यही द्वन्द्वले भक्तपुरको चुनावलाई सामान्य फरक र चासोपूर्ण बनाइदिएको छ। भक्तपुरमा दुईवटा संसदीय निर्वाचन क्षेत्र छन्। दुवै क्षेत्रमा पुराना अनुभवी र परिचित अनुहारहरू दोहोरिएका छन् भने केही नयाँ अनुहारहरूले पनि राजनीतिक भाग्य परीक्षण गरिरहेका छन्। क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल चौथो पटक प्रतिनिधि सभा सदस्य बन्ने प्रयासमा छन्। पार्टी अध्यक्ष नारायणमान बिजुक्छेले 2048देखि 2070सम्म लगातार जितेर बनाएको विरासतलाई सुवालले पछिल्ला निर्वाचनहरूमा निरन्तरता दिँदै आएका छन्। यो क्षेत्र नेपाल मजदुर किसान पार्टीको कोर क्षेत्र मानिन्छ, जहाँ सङ्गठन, कार्यकर्ता र मतदाता बीचको सम्बन्ध अन्य दलका लागि चुनौतीपूर्ण रहँदै आएको छ। तर यसपटकको चुनाव सहज छैन। एमाले, काङ्ग्रेस सहितका दल र स्वतन्त्र उम्मेद्वारहरू नेपाल मजदुर किसान पार्टीको परम्परागत मताधारमा चिरा पार्ने योजनामा छन्। एमालेबाट चागुनारायण नगरपालिकाका पूर्व प्रमुख सोम मिश्र र काङ्ग्रेसबाट नेपाल बार एसोसिएसन भक्तपुरका पूर्व अध्यक्ष किरण न्यौपाने चुनावी मैदानमा उत्रिएका छन्। स्थानीय प्रशासनिक अनुभव र कानुनी पृष्ठभूमि बोकेका यी उम्मेद्वारहरूले मतदातालाई नयाँ विकल्प दिन खोजिरहेका छन्। यस क्षेत्रमा 25 जनाको उम्मेदवारी परेको भए पनि मुख्य प्रतिस्पर्धा सुवाल, मिश्र र न्यौपानेकै वरिपरि केन्द्रित हुने देखिएको छ। अन्य पार्टीहरू आम जनता पार्टीका देवेन्द्र ठाकुर, उज्यालो नेपाल पार्टीका रमेश मल्ल, राष्ट्रिय जनमोर्चाका ईश्वरी प्रसाद पैयानी, जसपा नेपालका श्यामसुन्दर शिल्पकार, नेकपा माओवादीका चन्द्रमान कोजु, श्रम संस्कृति पार्टीका विष्णुहरि निसुतु, नेकपा संयुक्तका दामोदर काफ्ले, प्रगतिशील लोकतान्त्रिक पार्टीका रवि खाइजु लगायत उम्मेद्वार छन्। क्षेत्र नम्बर 2 भने यसपटक अझ बढी चर्चामा छ। सूर्यविनायक र मध्यपुर थिमी नगरपालिकालाई समेटेको यो क्षेत्रलाई निर्वाचनकै केन्द्र मान्न थालिएको छ। यसको प्रमुख कारण हुन् नेकपा एमालेका सचिव महेश बस्नेत। उनी यस क्षेत्रबाट तेस्रो पटक प्रतिनिधि सभा सदस्य बन्ने प्रयासमा छन्। 2074 सालमा पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पराजित गर्दै संसद पुगेका बस्नेत 2079मा भने नेपाली काङ्ग्रेसका दुर्लभ थापासँग झिनो मतान्तरले पराजित भएका थिए। त्यस पराजयलाई उनले राजनीतिक जीवनको ब्रेक नभई क्षणिक विश्रामका रूपमा व्याख्या गर्दै आएका छन्। यसपटक बस्नेत पुनरागमनको स्पष्ट उद्देश्यसहित मैदानमा छन्। एमालेभित्र सङ्गठन मजबुत पार्ने, अघिल्लो चुनावमा भएका कमजोरी सुधार्ने र केन्द्रीय नेतृत्वसँगको निकटतालाई राजनीतिक पुँजी बनाउने रणनीतिमा उनी देखिन्छन्। जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार फर्काउने अभियानमा मुख्य भूमिकामा देखिएका बस्नेतलाई एमालेभित्र प्रभावशाली नेताका रूपमा हेरिन्छ। यसो त उनले चुनाव जितेर मन्त्री बन्ने आकांक्षा समेत लुकाएका छैनन्, तर बस्नेतलाई भने यसपालि सजिलो छैन। यस क्षेत्रबाट काङ्ग्रेसले यसपटक कवीर राणालाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका दुर्लभ थापाले जित हासिल गरिसकेको हुनाले काङ्ग्रेसलाई यहाँ कमजोर आँक्न सकिने अवस्था छैन। सङ्गठनात्मक संरचना र अघिल्लो जितको मनोवैज्ञानिक बल काङ्ग्रेसको मुख्य शक्ति हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट राजिव खत्री मैदानमा छन्। अघिल्लो निर्वाचनमा उपस्थिति मात्रै जनाएको रासपा यसपटक भने माहौल आफ्नो पक्षमा रहेको दावी गर्दै आक्रामक रूपमा अघि बढेको छ। देशभर देखिएको परिवर्तनको चाहनाले रासपालाई नयाँ विकल्पका रूपमा स्थापित गरिरहेको मूल्याङ्कन स्वयं मतदाताहरूले पनि गर्न थालेका छन्। युट्युबरका रूपमा चिनिएका खत्रीका लागि क्षेत्र नयाँ भए पनि पार्टीको केन्द्रीय रणनीति र युवा मतदाताको आकर्षण उनको मुख्य आधार बनेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीबाट युवा नेता रामप्रसाद सापकोटा दीपशिखा उम्मेद्वार बनेका छन्। विद्यार्थी राजनीति र युवा आन्दोलनबाट आएका सापकोटालाई नयाँ पुस्ताको प्रतिनिधि भन्दै पार्टीले अघि सारेको छ। सीमित सङ्गठन र स्रोत साधनका बावजुद युवा मतदाताबीच आफ्नो प्रभाव विस्तार गर्ने प्रयासमा नेकपा देखिन्छ। यस क्षेत्रमा राप्रपाबाट विक्रम थापा र नेपाल मजदुर किसान पार्टीबाट रमेश वैद्य पनि मैदानमा छन्। अघिल्ला निर्वाचनहरूमा यी दलले प्राप्त गरेको मत सङ्ख्यालाई हेर्दा उनीहरूले ल्याउने मत निर्णायक बन्न सक्ने आकलन पनि भइरहेको छ। त्रिपक्षीय वा बहुपक्षीय प्रतिस्पर्धामा सानो मतान्तरले परिणाम उल्टिन सक्ने सम्भावना यहाँ प्रबल देखिन्छ। भक्तपुर जिल्लामा कुल 2,05,410 मतदाता छन्। तीमध्ये महिला मतदाता 1,05,265 र पुरुष मतदाता 1,00,140 छन् भने 5 जना अन्य मतदाता छन्। क्षेत्र नम्बर 1 मा 1,07,054 मतदाता छन् भने क्षेत्र नम्बर 2 मा 98,356 मतदाता छन्। जिल्लाभर 76 मतदान स्थल र 233 मतदान केन्द्र तोकिएका छन्। मतदाताको यो सङ्ख्या र भौगोलिक बनोटले पनि चुनावी रणनीतिलाई प्रभाव पारिरहेको छ। चुनावी प्रचार प्रसार वा पोस्टर र नारामा मात्र सीमित छैन। घर दैलो, टोल सभा, सामाजिक सञ्जाल, युवामुखी कार्यक्रम र भावनात्मक अपिल सबै दलको साझा हतियार बनेका छन्। कसैले विकासको एजेन्डा अघि सारिरहेको छ भने कसैले सुशासन र परिवर्तनको नारा, कसैले स्थायित्व र अनुभवको कुरा गरिरहेको छ भने कसैले नयाँ सोच र नयाँ अनुहारको आवश्यकता औँल्याइरहेको छ। समग्रमा भन्नुपर्दा भक्तपुरको फागुन 21 मा हुने निर्वाचन केवल एक सिटको प्रतिस्पर्धा मात्र होइन, यो राजनीतिक सन्देशको लडाईँ पनि हो। के मतदाता पुरानै भरोसायोग्य संरचनामा टिक्छन् कि नयाँ विकल्पतर्फ मोडिन्छन्? के एमाले आफ्नो पुरानो प्रभाव फर्काउन सक्छ? के काङ्ग्रेसले अघिल्लो जितलाई निरन्तरता दिन सक्छ वा रासपा र अन्य दलहरूले अप्रत्याशित नतिजा दिन सक्छन्? यी सबै प्रश्नको उत्तर फागुन 21 गते मतपेटिकामा बन्द हुनेछ।